नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, एउटा दुखद खबर रहेको छ। हिजो मात्र एउटा दुखद खबर भयो। नेपाली स्पोर्ट्स क्षेत्रमा आशिष राईको खुट्टा भाँचिएको खबरले निकै नै स्तब्ध बनाएको छ। यो खेलकुद क्षेत्रकै एकदमै दुखद र कालो दिन पनि भन्दा फरक नपर्ला। आशिष राईलाई तपाईले के भन्नुहुन्छ? शीघ्र स्वास्थ्य लाभको कामना गर्न नबिर्सिनु होला दर्शक महानुभावहरू। नेपाली युवा टोलीका मिडफिल्डर आशिष राईको खुट्टा भाँचिएको पुष्टि अस्पतालले पनि गरेको छ। उनको खुट्टाको नली चाहिँ 3 ठाउँमा भाँचिएको भन्दा झन दुखद छ। त्यस कारणले गर्दाखेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना, रिकभरी हुनको लागि तपाई सबैले कामना गरिदिनु होला, प्रे गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, नेपाली युवा टोलीका मिडफिल्डर आशिष राईको खुट्टा भाँचिएको पुष्टि भएको छ। युनानका मोरी डेलेले उनीमाथि 37औं मिनेटमा फाउल गरेका थिए र उनको खुट्टाको नली 3 ठाउँमा भाँचिएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी पनि गराएका थिए भने उनको बायाँ खुट्टाको 3 ठाउँका हड्डी भाँचिएको पुष्टि पनि भएको छ। अब तुरुन्तै शल्यक्रियाको आवश्यकता पनि देखिएको छ भने उनलाई तुरुन्तै शल्यक्रिया गर्न लागेको पनि जानकारी प्राप्त भएको छ भने उक्त फाउलपछि उठ्न नसकेका आशिषलाई स्ट्रेचर मार्फत मैदान बाहिर ल्याइएको थियो। लगत्तै उनलाई सानेपास्थित स्टार हस्पिटल लगेको थियो भने त्यहाँ उपचार सम्भव नभएपछि बि एन्ड बी हस्पिटल पनि रेफर तुरुन्तै गरिएको शाहले जानकारी गराएका थिए। आशिष खेल्न नसक्ने भएपछि मुख्य प्रशिक्षक राजेश शाहीले ओमप्रकाश चौधरीलाई मैदान छिराएका थिए भने आशिषको उपचारको सम्पूर्ण खर्च अखिल नेपाल फुटबल संघ एन्फाले नै बेहोर्ने प्रवक्ता शाहले बताएका छन्। उनलाई रिकभर हुन नै 8 महिनाभन्दा बढी समय लाग्न सक्ने देखिन्छ भने राष्ट्रको जर्सीमा खेलेपछि जो कोही पनि खेलाडी घाइते भए पनि जिम्मेवारी हामीले नै लिने हो उनले भनेका छन्। त्यसैले उपचार खर्च एन्फाले नै बेहोर्नुपर्छ उनको धारणा रहेको थियो। दर्शक महानुभावहरू, उनको हड्डी 3 ठाउँमा भाँचिएको भन्दाखेरि धेरैजना समर्थकहरू आश्चर्यचकित पनि परेका छन् र कतिपय समर्थकहरू दुखित पनि भएका छन्, किनकि यो दुखद घडी छ आशिष राईको लागि। नेपाली फुटबलको एक स्टार आउनेवाला समयमा उनी राम्रो खेलाडीको रूपमा अगाडि आउँदै थिए, राम्रो प्रदर्शन गरिरहेका पनि थिए र त्यही क्रममा उनी घाइते भएका छन्। उनको करियर पनि अब ड्यामेज हुन सक्ने सम्भावना कतिले भनिरहेका छन्, हुन पनि सक्नेछ। उनी रिकभरी हुन सक्छन् या हुन सक्दैनन् र पहिले जस्तो अवस्था त 100% हुँदैन पनि, शल्यक्रिया गराए पनि। त्यो कारणले गर्दाखेरि केही गाह्रो पनि हुन सक्ने अवस्था छ र उनलाई यो समयमा सबैले सपोर्ट गर्नको लागि हामी आग्रह गर्छौँ र सम्पूर्ण फुटबल सङ्घ र सम्पूर्ण यस सम्बन्धित व्यक्तित्वहरूले चाहिँ आशिष राईलाई सहयोग गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ यहाँबाट। र एन्फाले यसको जिम्मेवारी लिनुपर्छ र सम्पूर्ण खर्चहरू एन्फाले बेहोर्नुपर्छ। एन्फाको तर्फबाट यो भनिएको छ, तर बेहोर्छ बेहोर्दैन भन्ने कुराहरू पछि आउला, थाहा होला, अपडेटहरू आउन बाँकी नै रहनेछ। र यो समयमा सबैजनाले गेट वेल सुन भनेर लेखिदिनु होला आशिष राईको लागि। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ, आशिष राईले के रिकभरी गर्न सक्लान्? नेपालको खेलकुद इतिहासमा हिजोको दिन पनि कालो दिन नै रहेछ। देशको लागि नै खेलिरहेको खेलाडीको खुट्टा भाँचिएको देखेर धेरै दुःख लाग्यो। खेल हो, हार जित त हुन्छ, तर खुट्टा नै भाँचिएको आशिष राईलाई फेरि खेल मैदानमा छिट्टै देख्न पाउनेछौँ। म चाहिँ यही प्रेय गर्न चाहन्छु र भगवानसँग पनि यही प्रार्थना छ। नेपालका जर्सी नम्बर 19 का खेलाडी आशिष राईलाई जर्सी नम्बर 36 का चिनिया खेलाडी डेली मोरीको अट्याकले खुट्टा भाँचिएको थियो र आशिष राईलाई छिट्टै निको होस् भन्ने भगवानसँग प्रार्थना हामी गर्न चाहन्छौँ सबैजनाले। र गेट वेल सुन आशिष राई भनेर लेखिदिनु होला दर्शक महानुभावहरू। र उनको बारेमा के भन्नु छ तलको कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला स्पोर्ट्स सम्बन्धी अपडेटको लागि। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। बाई।